एमबिबिएस पढ्ने इच्छा थियो, सानैदेखि अलिकति डक्टर बन्छु भन्ने अलिकति आफ्नो इच्छा थियो। अनि बुवा आमाले पनि अलिकति, बुवा आमा बाबा पनि डक्टर हो, मम्मी पनि नर्स, अनि उहाँहरूले पनि अलिकति डक्टर नै पढ, तँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, सबैलाई राम्रो हुनेछ भनेर मेरो इच्छा नै एमबिबिएस पढ्ने थियो। र त्यही सोच अनुसारले नै मैले नेम जोइन गरेपछि भाइब्रेन्ट भन्दा पनि नेम जोइन गरेँ। नेम जोइन गरेर प्री मेडिकल कलेज र मेडिकल कलेज दुइटै गरेर मेडिकल एजुकेसन दुइटै लिएर पछि मेसेज आयो एक दिन, या हाम्रो कन्सल्टेन्सीबाट मेसेज आयो। मेसेज आइसकेपछि हामीले यस्तो यस्तो रहेछ, यति यति पैसा अलिकति उ रहेछ, पैसासहित क्वालिटी एजुकेसन दिने भन्यो। बङ्गलादेश त राम्रो छ पहिलेदेखि सुन्दै आएको, अनि त्यही भएर हामीले अनि बाबाले पनि हुन्छ त नि गर, तेरो इच्छा, अरूमा जाने भने जा, तर अब तेरो इच्छा भनेर भन्छु। अनि मैले यो कलेज अलिकति बढी।
म बङ्गलादेश आउनुभन्दा अगाडि आफ्नो +2 क्लियर गरेँ, त्यस पछाडि भाइब्रेन्ट जोइन गरेँ। भाइब्रेन्ट जोइन गरेपछि एउटा फिक्स आइम भयो कि म मेडिकल मतलब डक्टर नै बन्ने हो, त्यसैले नै म यहाँ बङ्गलादेश।
म त नेपालमै पढ्ने भनेको थिएँ, मेरो बाबाले पनि त्यही पढ भन्नुहुँदै थियो। अनि त्यसपछि नेपालमा मैले इक्जाम दिएँ। अनि मेरो एउटा साथी थियो विशाखा भन्ने, ऊ पनि मेडिकलै पढिरहेको छ सिलेटमा। अनि उसले चाहिँ मलाई बङ्गलादेश जाउँ भन्यो। अनि म चाहिँ हुन्छ, पढाइ कस्तो छ भनेर मैले अलिकति सोधेँ पनि। मेरो दिदी एउटा होइसिन्थ्यो बङ्गलादेशमा पढ्नुभएको, उहाँ अहिले त्यो के अरे सुमेरु हस्पिटलमा काम गर्दै होइसिन्छ। उहाँले भन्छ कि राम्रै छ, गयो हुन्छ, राम्रो छ, पेसेन्ट फ्लोहरू पनि धेरै हुन्छ। त्यसो भएर मैले चाहिँ अनि यहीँ आउने भनेर।
मेरो सानोदेखि नै डक्टर बन्ने इच्छा थियो, मेडिसिन पढ्ने। अनि त्यसपछि मम्मी बुवाको पनि त्यही नै सपना थियो, त्यसैले मैले अरू केहीमा पनि नट्राई गरेर डिरेक्टली मेडिसिनमै ट्राई गरेको। बङ्गलादेश मेरो एउटा दादा हुनुहुन्थ्यो, उहाँले पनि यहीँबाट पास गरेर जानुभएको थियो। अनि उहाँले नै सजेस्ट गर्नुभयो कि बङ्गलादेश गयो भने राम्रै हुन्छ, पैसामा पनि कन्भिनियन्ट हुन्छ, प्लस पढाइ पनि उस्तै उस्तै हुन्छ, कोर्सहरू सिमिलर हुन्छ, टिचरहरू पनि राम्रो हुन्छ।
एजुकेसनको बारेमा भन्नुपर्दा सबै टिचरहरू, प्रोफेसरहरूले राम्रोसँग सिकाइरहनु भएको छ। नबुझेको कुराहरू पनि हामीलाई बङ्गाली पनि नभएर इङ्ग्लिस माध्यमबाट पनि हामीलाई सिकाइरहनु भएको छ। अनि सबै साथीहरूले पनि हेल्प गरिरहेको हुन्छ, बङ्गाली साथीहरूले पनि।
नेपालमा मैले +2 गरेँ साइन्समा, +2 साइन्स सकाएर त्यसपछि मैले यतातिर आउन ट्राई गरेको थिएँ बङ्गलादेशमा। मैले सुनेको थिएँ यता पढ्न एकदमै राम्रो छ अनि सबै टिचर्सहरू पनि एकदम हेल्पफुल छ भनेर मैले सुनेको थिएँ। अनि सानैदेखि मेरो सपना थियो डक्टर बन्ने भनेर, अनि त्यहाँबाट अनि
सानोमा हुँदा त्यस्तो डक्टर पढ्ने के गर्ने भन्ने त्यस्तो मेरो त्यस्तो साह्रो इन्ट्रेस्ट थिएन। तर म प्लस टूमा बायोलोजी जोइन गरेँ, त्यसपछि मलाई बायोमा इन्ट्रेस्ट लागेर म त्यसपछि अनि एमबिबिएसै पर्स्यु गर्ने भन्ने सोच साथ आएँ। अनि बङ्गलादेश आउनुको मेन रिजन चाहिँ नेपालमा भन्दा बङ्गलादेशमा चाहिँ हजुरको फी स्ट्रक्चरदेखि लिएर हरेक कुरा यहाँनिर एकदम फिजिबल छ क्या। अब नेपालमा चाहिँ एकैचोटि टन्नै एकैचोटि दिए पनि एकैचोटि दिनुपर्छ, 50-60 लाख दिनुपर्छ। अब यहाँ चाहिँ कस्तो छ भने इन्स्टलमेन्ट वाइज छ अनि फी पनि कम छ। त्यो कारणले गर्दाखेरि वर्षै पछि दिने अनि इन्स्टलमेन्ट वाइज अनि फी पनि कम, त्यो भएपछि त्यसले गर्दाखेरि अनि पढाइदेखि लिएर हरेक क्वालिटीदेखि राम्रो। मैले त्यहाँ एमबिबिएस डक्टरहरू अरूसँग कन्सल्ट गरेँ, कस्तो के छ बङ्गलादेशमा पढेको उहाँहरूसँग। मेरो बाबा पनि यही फिल्डमा भएको कारणले गर्दाखेरि त्यही बुझेर गरेर राम्रो लाग्छ, राम्रो छ भनेर।